चाहिँ तपाईँ यहाँनिर सुविधाको लागि आउनु भएको छ?
सहयोग गर्नलाई र ज्येष्ठ नागरिक प्रतिष्ठानको म पनि आजीवन सदस्य भएको नाताले
हजुर, सहयोगको लागि। हजुर नमस्कार, म मोहन लिम्बू कार्यक्रम उपस्थित भइसकेको छु। आज विशेष गरी जेष्ठ नागरिकको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र यहाँले हामी यो 3 दिने शिविर देखाउने कोसिस गर्नेछौँ। त ज्येष्ठ नागरिक उद्घाटन कार्यक्रममा दर्शकवृन्द, हामी ज्येष्ठ नागरिक आज उद्घाटन समारोह, आज शिविर, स्वास्थ्य शिविर निःशुल्क भनेर चाहिँ आज विशेष गरी वृद्धहरूलाई भइरहेको दृश्य तपाईँको बिचमा देखाइरहेका छौँ हामी।
सरको चाहिँ तपाईँ अधिक होइन भनिदिनु हो भने हो भन्नुहुन्छ उहाँले। मैले त्यसको लागि
आज दर्शकवृन्द, हामी दमक 1 नम्बर दुर्गा मन्दिरमा हामी उपस्थित भइसकेका छौँ। आज निःशुल्क शिविर कार्यक्रम भइरहेछ, विशेष गरी वृद्धहरूको लागि। यो चाहिँ तपाईँको निःशुल्क आज जुन शिविर छ नि ज्येष्ठ नागरिकको, हजुर यो अहिले औषधि निःशुल्क वितरण भइरहेको।
ढाड पनि देखाएको निःशुल्क औषधि वितरण कार्यक्रम।
हजुर यहाँ अहिले के हुनुहुन्छ?
म यसको मध्यस्थता मात्रै गरेँ मैले। म आफ्नो भट्टराई क्लिनिक भन्ने पसल छ र हामी चाहिँ भट्टराई क्लिनिकबाट यो हामी सबै टिम हामी आएका हौँ
हजुर हजुर, यहाँलाई थोरै हामी यहाँलाई दर्शकलाई जानकारी गर्न हामी इलाम युट्युब खबर तपाईँलाई थोरै हामी जानकारी लागि हामीले सोधिरहेका छौँ होइन। भट्टै क्लिनिकबाट चाहिँ तपाईँ यहाँनिर सुविधाको लागि आउनुभएको छ?
सहयोग गर्नलाई र ज्येष्ठ नागरिक प्रतिष्ठानको म पनि आजीवन सदस्य भएको नाताले र यो कार्यक्रम पनि ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान वार्ड नम्बर 1 दमकको कार्यक्रम भएको हुनाले
हजुर, सहयोगको लागि। हजुर हजुर अध्यक्ष हाम्रो अहिले
हाम्रो चाहिँ त्रिलोचन रेग्मी उहाँ वार्ड नम्बर 1 को अध्यक्ष हो अनि उहाँले यो शिविरको चाहिँ आयोजना गरेको छ।
त्रिलोचन रेग्मी हुनुहुन्छ।
यसमा चाहिँ सहयोगको लागि भनेर चाहिँ उहाँले भन्नुभएको हुनाले हामीले
हजुर, हामीलाई जानकारी भएपछि आजदेखि उद्घाटन अफिस भनेर जानकारी छ।
अब आज चाहिँ हामीले यो निःशुल्क रूपमा औषधिको व्यवस्थापन र चिकित्सकहरूको चाहिँ व्यवस्थापन गरेर सहयोग गरे हौँ।
विशेष गरी वृद्धहरूलाई हो कि सबैजना कमनमा हुनुहुन्छ अहिले?
यो चाहिँ कार्यक्रम मात्रै चाहिँ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानले गरेको, तर सेवा लिने चाहिँ जो कोही पनि बिरामीहरू दाँतको, आँखाको अनि जेनरल मेडिसिनको र चाहिँ हड्डी तथा नसाको र रगत सुगरको रगत जाँच सम्बन्धी चाहिँ जुनसुकै उमेर र जुनसुकै समूहको मान्छेले पनि यहाँ लिन सक्नुहुन्छ, वृद्धले मात्रै होइन।
हजुर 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 हजुर, मान्छे ल्याब सम्बन्धी सबै अहिले गरिराख्नु भएको छ।
ल्याब सम्बन्धी चाहिँ निःशुल्क रूपमा चाहिँ सुगर जाँच भइरहेछ आज।
हजुर हजुर, ल धन्यवाद यहाँलाई, ल धन्यवाद धन्यवाद। तपाईँ चाहिँ के चेकको लागि आउनुभएको छ? के चेकको लागि आउनुभएको छ? हजुर, के को लागि?
भिड भएर नाम बोलाउन।
ए तपाईँ सहयोगको लागि आउनुभएको छ? ल ल। अन्त दर्शकवृन्द, हामी आज इलाम युट्युबबाट यहाँ हामी विशेष गरी ज्येष्ठ नागरिक 1 नम्बर दुर्गा मन्दिरमा आज जुन उद्घाटन कार्यक्रम भइरहेछ, हामी अध्यक्षलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्रिलोचन रेग्मीलाई हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँनिर तपाईँ आज अध्यक्ष हुनुहुन्छ यो कार्यक्रमको, मतलब यो ज्येष्ठ नागरिक 1 नम्बर क्षेत्रको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, म ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान वडा नम्बर 1 को अध्यक्ष
हजुर हजुर, तपाईँको अगुवाईमा यो कार्यक्रम भइरहेछ अहिले?
यहाँ मेरै नेतृत्वमा भइरहेको
हजुर, तपाईँको नेतृत्वमा भइरहेछ र विभिन्न क्षेत्रबाट विभिन्न मेडिकलबाट पनि तपाईँलाई सहयोगको लागि आउनु भएको छ भनेर, भट्टराई क्लिनिकबाट पनि आउनु भएको छ भनेर हामीलाई जुन जानकारी भयो होइन, उहाँहरूले पनि केही कुराहरू भनिसक्नु भएको छ। विशेष गरी सम्पूर्णलाई यहाँनिर निःशुल्क आज जुन शिविर पनि छ भनेर जानकारी भएछ। भनेपछि यो यसको मेन उद्देश्य तपाईँको के छ, थोरै जानकारी दिनुहोस् न दर्शकवृन्दलाई।
मुख्य गरेर हामीले ज्येष्ठ नागरिकहरूलाई लगायत यो समाजको वरिपरि पेरिफेरीमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ कसरी निरोगी रहन सकिन्छ भन्ने हिसाबमा 4 र 5 गते हामीले 2 दिन अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ।
त्यो 4 र 5 गतेको अन्तर्क्रियात्मक कार्यक्रममा चाहिँ व्यायाम, नियमित आहार, विहार लगायतका हैन शारीरिक, मानसिक र आध्यात्मिक शान्तिको बारेमा पनि प्रशिक्षकहरू झिकाएर कतिपय बिर्तामोडबाट, कतिपय दमकबाट प्रशिक्षकहरू झिकाएर हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रशिक्षण गऱ्यौँ। र आज चाहिँ हामीले एक दिने रोगी भइसकेका बिरामीहरूको लागि निःशुल्क स्वास्थ्य शिविर गऱ्यौँ। त्यसमा केही केही दाताहरूबाट हामीलाई औषधि पनि प्राप्त भयो र कतिपय औषधिहरू हामीले आफैले किन्यौँ जेष्ठ नागरिक सम्मान प्रतिष्ठानको उसबाट, र यसमा हामीलाई नगरपालिकाले पनि सहयोग गर्यो।
हजुर हजुर हजुर।
र यसरी चाहिँ हामीले यो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ र मासको उपस्थिति अहिलेसम्म करिब करिब 400को आसपासमा पुगिसकेको छ।
अत्यन्तै भिड छ होइन, अहिले एकदम धेरै आइरहेछ।
बेलुका कस्तो हुन्छ कुनै
यहाँलाई धन्यवाद छ है, धन्यवाद छ। विशेष जानकारी लागि धन्यवाद।
फेरि पनि तपाईँको समाचार पत्रलाई।
इलाम युट्युब खबरबाट तपाईँलाई विशेष गरी धन्यवाद छ। हामी तपाईँको यो कार्यक्रममा हामीले खबर प्राप्त भएपछि हामी आएका छौँ। विशेष गरी विश्वभरि बसेका हरेक नेपालीलाई हामी यो सन्देश पुर्याउने कोसिस गर्नेछौँ हामी है। धन्यवाद।
हामी नखाए पनि हुन्छ, तपाईँ खानु न, हामी म त खाएर आएको।
बोजू, तपाईँ पनि उपचार लागि आउनुभएको छ? तपाईँ उपचारको लागि आउनुभएको हो? बोजू, यहीँ तपाईँ घर चाहिँ यहीँनिर हो? यहीँ घर हो, एक नम्बर है?
यहाँ मास्तिर।
ए हजुर, तपाईँ नाम भनिदिनुहोस् न थोरै। यहाँ के विष्णु?
आङ्बो।
विष्णु आङ्गो। तपाईँ उपचार जुन आज भइरहेछ होइन, जेष्ठ नागरिक के सहयोगको लागि आउनुभएको छ कि तपाईँ सदस्य हुनुहुन्छ? सहयोगको लागि आउनुभएको छ। धन्यवाद।